नमस्ते, देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी यहाँहरू सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु र विशेष गरी मेरो बाइक युट्युब च्यानल लर्निङ प्रोसेसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज पनि म पुनः बसाइ सँगसँगै केही जिन्दगीमा मेल खाने कुरा र शिक्षा प्रक्रिया, लर्निङ मोडालिटीको बारेमा तपाईँ हामीले चाहिँ आफ्नो जिन्दगीलाई कसरी सिकाइमा परिणत गर्न चाहन्छु त भन्ने विषयमा केही टपिक्स लिएर आएको छु। यहाँहरूले पक्कै पनि सुनेर साथ दिनुहोला र यदि कोही लर्निङ प्रोसेस युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। लर्निङ प्रोसेस पेजमा र लर्निङ प्रोसेस युट्युब च्यानलमा यहाँहरू सबैजनालाई पुनः पनि स्वागत गर्न चाहन्छु। र आजको विषय कस्तो रहेको छ, लर्निङ मोडालिटी, सिक्ने प्रक्रिया, सिकाइको तरिका जीवनमा एउटा सिक्नुको लागि चाहिँ दिएको जीवन, आज जिन्दगी भन्ने चिज एउटा सबभन्दा ठुलो भनेको जीवनमा कमाउनु हो, सिक्नु भनेको कमाउनु हो। त्यस कारणले सिक्ने प्रयत्न जसले गर्छ ऊ मान्छे हमेसा आफ्नो कार्यलाई पनि समाधान गर्न सक्छ। त्यसका लागि चाहिँ सिकाइको मोडालिटीमा के हुन्छ भन्दाखेरि जसले प्र्याक्टिकल रूपमा प्र्याक्टिकल गरेर त्यसभन्दा पछि फिजिकली रूपमा चाहिँ उसले शिक्षा लिन सक्छ, ऊ मान्छे नै हमेसा ऊ जिन्दगीको लागि चाहिँ एउटा ऊर्जावान व्यक्ति बनेर निक्लन्छ। शिक्षा हरेक जिन्दगीको एउटा सिकाइमा चाहिँ फिजिकल्ली प्र्याक्टिकल्ली कुराले चाहिँ मान्छेलाई ठुलो एउटा चाहिँ चुनौती दिएको हुन्छ। त्यस कारणले जीवनमा तपाईँले त्यो कुरा कार्य गर्नुभयो भने त्यसभन्दा पछिको टपिक्समा हजुर हामी को भन्ने विषयमा, हजुर हामीले गरिरहेको काम हजुर हामी को भन्ने निर्णय गर्न नदेऊ, अरूले तपाईँको निर्णय गरिदिन्छ भने त्यो सबैभन्दा ठुलो घातक हुन सक्छ। त्यस कारणले आफ्नो परिचय आफै बनाउने प्रयत्न गर्नुहोस्। तपाईँ यदि जुनसुकै इन्डस्ट्रीमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ, तपाईँले आफ्नो परिचय म को भनेर तपाईँले स्वयं आफूले बनाउन सक्नुपर्छ। त्यो नै संसारमा सबैभन्दा ठुलो मानदण्ड भन्ने हुन्छ। र सफलताका ताली, आज तपाईँ हमेसा सफलताका ताली बजाइराख्नु भएको छ। तपाईँले आफ्नो सफलता भइरहनु भएको छ र अरूलाई पनि सफलताका ताली दसौँ गुणा बजाइराख्नु भएको छ। तर जसले असफलताका आँसु पुछिदिने एउटै औँलाले मात्रै तपाईँलाई धेरै महत्त्वपूर्ण हुन्छ। जसले असफलता भएको मान्छेलाई पनि तँ असफल हुनुको यो कारण हो, तैँले यो क्षेत्रमा तैँले यसरी तेरो कमी कमजोरीले चाहिँ असफलता भई पुनः पनि सफलता हुन्छ भनेर चाहिँ एउटै औँलाले चाहिँ ताली बजाइदियो भने सबैभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले मित्रहरू, तपाईँहरू जुनसुकै इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँहरू जुनसुकै आफ्नो व्यवसायमा हुनुहुन्छ, तपाईँहरू चाहिँ यी आफ्नो लाइफमा, आफ्नो जिन्दगीमा चाहिँ तपाईँले आफ्नो सिक्ने प्रक्रियालाई कसरी तपाईँले निर्माण गर्ने भन्ने विषयमा सबैभन्दा पहिला भूमिका स्वयं ममा रहन्छ। मैले सिकेँ, के सिकेँ त है। त्यस कारणले शिक्षा भने हामीले चाहिँ पढिरहँदा पनि त्यो कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले शिक्षा कहिले पनि कदापि पनि तपाईँको चाहिँ जसले प्र्याक्टिकली गर्नु भएको छ, तपाईँले कुनै पनि निर्माण गर्दै हुनुहुन्छ भने तपाईँको त्यो शिक्षा हमेसा रहिरहनेछ। त्यस कारणले यहाँहरूलाई यो सन्देश, यो सिक्ने मोडालिटीको, लर्निङको मोडालिटीको बारेमा आज तपाईँहरूलाई मैले जानेको अपडेट दिएको छु। पक्कै पनि तपाईँले यदि यो कुरालाई चाहिँ तपाईँले कार्यान्वयन गर्नुभयो भने तपाईँको जिन्दगीमा एउटा वास्तविक प्रमाणित बनेर चाहिँ पक्कै पनि आउनेछ। त्यस कारणले मित्रहरू, तपाईँहरूले आफ्नो सही आफ्नो परिचयलाई आफै दिने बनाउनुहोस्। आफ्नो हजुर हामीले गरिरहेको कामको निर्णय अरूले नलियोस्, हजुर हाम्रो निर्णय अरूले नलियोस्। तसर्थ त्यस कारणले तपाईँहरू सबैजना जति पनि मलाई चिन्नुहुने, जति पनि मेरो फेसबुक पेजमा, जति पनि तपाईँहरू युट्युब च्यानलमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म आजको मेरो छोटो भिडियो ल्याएर छोटो मैले जानेको अनुभव, मैले केही जिन्दगीमा तपाईँ हाम्रो चाहिँ टर्निङ पोइन्टहरू हुन सक्छन् भन्ने सम्भावना शब्दहरू यहाँहरूलाई सम्प्रेषण गरेको छु। यहाँहरूले सुनेर साथ दिनुहुन्छ भन्दै मेरो नाम राजेन्द्र शाही, कर्णाली प्रदेश नम्बर 7 दैलेख चामुण्डा बिन्द्रसेन नगरपालिका, हाल मलेसियाबाट म आज यो कुराहरू यहाँहरूलाई सन्देश दिइरहेको छु। आगामी दिनमा पनि पक्कै पनि यहाँहरूको राय, सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हमेसा आउनेछु भन्दै अहिलेलाई म छुटिन चाहन्छु। यहाँहरूलाई सबैजनालाई नमस्ते, शुभ दिन, यहाँहरूको दिन शुभ रहोस् सम्पूर्णमा।